So hello and namaste to each one of you watching my vlog, right? And I know it's been a very long time that I haven't uploaded any videos on my YouTube channel just because I was kind of very busy हो। र आज चाहिँ है ढिला नगरिकन स्ट्रेट पोइन्टको कुरा गर्नु हो भने चाहिँ आज चाहिँ हामी चाहिँ होइन मङ्पुमा ओपन फुटबल म्याच सम्पन्न भइरहेको छ है। र त्यो फुटबल म्याचमा चाहिँ आज चाहिँ नेपाल भर्सेस इन्डिया भने जस्तो है, नेपालको night club, night chess club र दलसिंहपारा एकाडेमीको छ हो। सो गाइस होइन, we'll see in a while है। Before that हो, please do not forget to like, share and subscribe to my channel if you are new है। So bye bye guys, see you in a while. So guys है, हामी चाहिँ ग्राउन्डमा आइसकेको छौँ। तपाईँहरूले यहाँ प्लेयर्सहरूले पनि वार्मअप गर्दै देखिरहनु भएको छ है। सबभन्दा तर अब अचम्मको कुरा चाहिँ के हो भने यहाँ चाहिँ अब यो टिकट अब है, यो टिकट चाहिँ अब एकजनाको त 50, अब सायद it's quite expensive जस्तो लाग्यो मेरो विचारमा चाहिँ हो। तर पनि के भन्छ छैन, किन यो गोल्ड कप हो है। र अब यहाँनिर अब सबैजना प्लेयरहरूलाई पनि आइसक्यो, फर्स्ट विसल पनि लागिसक्यो हो। र पहेँलोमा तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ हो नेपालबाट आएको है नाइट चेस क्लब हो। र उहाँ पर स्काई ब्लूमा देखिरहनु भएको चाहिँ हो दलसिंहपाडा स्पोर्टिङ क्लब हो। सो गाइस, अब केही क्षणमा यहाँको म्याच सुरु हुन लागिरहेको छ, रेफहरू पनि निस्किसक्नु भएको छ। So guys, see you in a while. So guys है, प्लेयरहरू यहाँनिर यस प्रकारले निस्किरहेका छन् है। तपाईँहरूलाई मैले अघि नै भनिसकेको छु है, पहेँलोमा देखिरहनु भएको टिम नेपाल हो है, र स्काई ब्लूमा देखिरहनु भएको है दलसिंहपारा टिम हो। सो अब केही क्षणमा अब आजको म्याच स्टार्ट हुन लागिरहेको छ। ऊ हो जर्सी नम्बर 9 का त राष्ट्रिय प्लेयर भन्छ रह्यो रहेछ पहेँलो। सो गाइज, म्याच स्टार्ट भइसकेको छ है। दुवैपट्टि एउटा एउटा प्लेयर छ, एकदमै राम्रो राम्रो प्लेयर रहेछ है। नेपालबाट चाहिँ इन्टरनेसनल प्लेयर रहेछ र यता नेसनल प्लेयर रहेछ नेपालबाट चाहिँ। त्यहाँ जर्सी नम्बर 9 र यता ब्लूबाट चाहिँ हाम्रो इन्डियाको डुरन्ड कप खेलेको प्लेयर रहेछ। त्यहाँ म्याच स्टार्ट भइसकेको छ।
सुन्दैन।
बेसी कुदायो। पानीले डिस्टर्ब।
ठाउँ हाल्नु पानी।
ओके छ त हौ गेम त अन्त है। टक टक। यो हो नि त हौ गेम त है। अस्ति त अन्त है म अस्तिको त।
भुजाली भुजाला भुजाला।
म्याच त ओभर छ है लु।
9 नम्बर।
आम्मामा, मिठो हौ।
दामी आम्बो, छ्या खयो।
पुड्को भयो नि अलिकति। राम्रो बल कुदाएको छ है लु।
उल्टो, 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 उल्टो।
ओहो, के भएन, क्लियर छ। दामी हो म्याच चाहिँ लु। खोज्दै नि भयो।
भयो आम्बो। इन्टरनेसनल प्लेयर हुन्छ नि।
एकजना मात्र छ नि त। सबैको हात त तुर्दै पनि म्याच।
दामी हो म्याच त लु गाइस, म्याच त एकदमै रोमाञ्चक भइरहेको छ हो। टक टक्का त अब है, टक टक एकदम अब यो त टिभीहरू हेरेमा हुन्छ नि यस्तो म्याच त टक टक है, त्यस्तो भइदिइरहेको छ। मिठो।
आमामा अलिकतिले है कुद्नु पऱ्यो है सोल्टी।
आम्बो फेर रे।
ठिकै हो, ठिकै हो,
आधा मान्छेले चाहिँ मान्छे कस्तो गर्यो
ठिकै हो। ब्लक त हुनु गर्नु त पऱ्यो नि त है।
के खोजिदिँदै थियो अन्त त्यो मान्छेले।
स्वात्तै आइदिन मैले।
मिठो ऊ क्लियर, आमै झन्डैको क्लियर, ऊ
यो त्यहाँ अहिले त एकजना बसेको भए दामी गोल हुन्थ्यो नि।
झन्डै क्लियर भयो त्यहीँ पो।
हाना हाना हाना। गोल।
50-50को म्याच हुँदैछ, 50कै म्याच हुँदैछ तर गाइस मिठो मिठो लु। ओहो नाइस नाइस, ठिकै छ, गुड ट्राई गुड ट्राई। अब है दसैँपल्टको कर्नर छ है। ल अब let's see उनीहरूको अब है अप्रोच कस्तो हुन्छ, अब कर्नरमा कस्तो खालको अप्रोच छ, कस्तो खालको स्ट्राटेजी।
बडो चा कडा हान्नुपर्ने हो नि त।
अनि हौ के दामी पास निकालेको क्या 9 नम्बरले त। सो गाइज है फर्स्ट हाफ चाहिँ सकिसकेको छ है, अनि स्कोर चाहिँ 0-0 छ। सो अब है सेकेन्ड हाफ स्टार्ट हुन लागिरहेको छ अब।
हाम्रो निम्तोलाई स्वीकार गर्नुभएका भर्खरै हाम्रो अतिथि बसन्त बमी राईज्यूलाई पनि ब्याजलाई लिन अनुरोध गर्दछु।
कता हो फेरि?
लड्छ नि त्यो। देख्यो, त्यसले गर्छ कि
भेट्यो, त्यसले पनि भेट्यो, यल्लो भेट्यो। ए भेटेन भेटेन भेट्यो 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 यल्लो।
फेरि
त्यस्तै खेल्ने।
तिनवटा यल्लो भइसक्यो।
दामी
मम्मी छुनुपर्छ नि है।
त्यहाँ बस्नुपर्छ नि, पसारिदिनुपर्छ क्या है, फाइनलतिर खालि हो नि।
राम्रै छ पासिङ, दुइटा टिमको अटेम्प पो छैन त। छिराइदियो है लु।
ता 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 9 नम्बर कुद्नु पऱ्यो, 9 नम्बर कुद्नु पऱ्यो, 9 नम्बर कुद्नु पऱ्यो, 9 नम्बरलाई दिएन, 9 नम्बरलाई दिनुपर्ने हो नि त्यो बल चाहिँ फेरि
लु हो, पड्काइदियो एक रोकेर।
ल ल ल ल ल, टिम झर, टिम झर, वान टच खेल न।
दामी दामी।
गोल नि हो। ल बल्ल बल्ल नि हो।
यसो गर्दा पनि हुन्छ, अनसौदै खेल्दा पनि हुन्छ, किनभने अब लास्ट मुभमेन्ट हो नि त यो, तुरिनु आँटेको छ म्याच। कति मिनटको हुन्छ?
45 45 मिनटको होला।
ओभर टाइम अघि भएको
90 मिनटको।
ऊ अब यही हो पारा।
ए दामी दामी दामी। के भएको थियो नि त हौ?
यो खुसी छ त सुमो।
एकहोरो प्याराप्रा पिरी।
घडी हुँदैन नि त जुत्ताले त बिर्स्यो, घट्ना घडी
राम्रै खेल्दै थियो त, डुब्दै हाल्यो, प्याट्याक दिइहाल्यो नि।
अम्पायरले घडी भने बिर्स्यो नि। लास्ट हो त्यो, पक्का आउँछ, पक्का छ।
जुत्ताको भर पऱ्यो।
तर दामी भयो गेम चाहिँ तर।
यस्तै खेल टिम धकेको।
जान थाल्यो नि।
ओके।
म त तुरेको भन्दैछु नि।
चेन्ज लु त। कहाँ चेन्ज?
किपरको खेला बुझ्छु नि।
त्यही त हुनु पऱ्यो नि त क्लबको भएपछि त होइन।
सिटिजन त।
दामी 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 दामी।
सो गाइस है, म्याच चाहिँ अब है नेपालले एक गेमले जितेको छ है डलसिङ स्पोर्टिङ एकाडेमीलाई है। म्याच चाहिँ तर एकदमै दामी कडा भयो अब है। सो कङ्ग्रेचुलेसन्स टु नेपाल है।